आयो निदरी तेरो काल। यो लोककथा तपाईहरूले बालापनमा सुन्नुभएकै कथा होला। यदि तपाईहरूले यो कथा सुन्नुभएको छैन भने या बिर्सिसक्नु भएको छ भने आज म तपाईहरूलाई यो लोककथा फेरि सुनाउने छु। यस लोककथालाई राम विक्रम सिजापतिज्यूले लेख्नु भएको हो। नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। यस च्यानलमा तपाईहरूले लोककथा, पौराणिक तथा धार्मिक कथा र व्रत कथाहरू पनि सुन्न सक्नुहुन्छ। अब कथा सुरु गरौँ है त। एका देशमा एउटा बुढी थिई। उसकी पुकुली नाम गरेकी छोरी थिई। यी दुवै आमा छोरी कुनै प्रकारले दिन बिताइरहेका थिए। आफ्नी एक्ली छोरी पुकुलीलाई चलन चल्ती अनुसार घर व्यवहारको काम सिकाई सघाई एउटा कुशल गृहिणी बनाउन बुढी चाहन्थे। तर छोरी पुकुली भने अल्छी थिइन्। उसलाई कुनै कुरा सिक्न पनि मन लाग्दैन थियो। छोरीको यस्तो अल्छीपनमा बुढी दिक्क र आजित भएकी थिइन्। उसलाई छोरीकै चिन्ताले जलाइराखेको थियो। अकस्मात एक दिन पुकुलीलाई माग्न तोरी गाउँको कोही नभएको ठिङ्गो केटो मुडुलेको तर्फबाट लमी बनेर एउटा मानिस आयो। बुढीले लमीलाई शिष्टाचारका साथ स्वागत सत्कार गरिन् र केटाको बारे सोधपुछ गर्न थालिन्। लमीले पनि स्वभाव र व्यवहार अनुसार केटोको बढाइ चढाइकन बेली विस्तार गरिदियो। केटोको विषयमा सन्तोष गर्ने ठाउँ भएपछि बुढीले आफ्नो छोरीलाई मुडुलेसँग बिहे गरिदिने निश्चय गरेर लमीलाई बिहे सम्बन्धी बन्दोबस्त गर्न स्वीकृति दिइन्। केटीको तर्फबाट अनुमति मिलेपछि लमी तोरी गाउँतर्फ लाग्यो। तोकिएकै मितिमा मुडुले र पुकुलीको बिहे सम्पन्न भयो। केही महिनासम्म पुकुली र मुडुलेको वैवाहिक जीवनमा कुनै किसिमको बाधा अड्चन झैझगडा आदि केही भएन। तर जति दिन जति महिना बित्दै गए उति एक अर्काको कमजोरीहरूलाई चिन्दै र बुझ्दै गए। मुडुले बाबुआमा परलोक भई एक्लो भए तापनि त्यति विधि जाँगरिलो ठिटो थिएन। घरमा वस्तुभाउ जमिन थोरै भए तापनि कर बलले अरूले भनेकै भरमा चाँजो पाँजो मिलाएर घर गृहस्थी धानिरहेको थियो। उसमा अक्कल र बुद्धिको कमी नै थियो। एक प्रकारले भन्ने हो भने लाटो बुङ्गोको मित जस्तो थियो। यस किसिमको बानी भए पनि गाउँलेहरूले मुडुलेको बुबाको गुण सम्झेर उसको भलाइकै लागि गृहस्थी बसाइदिएका थिए। बिहेपछि मुडुले सुध्रेला भन्ने आश र विश्वास गाउँलेहरूले राखेका थिए। बिहेपछि त मुडुले स्वास्नीलाई सबै कुरा गर्न बाध्य बनाउँथ्यो। आफू चाहिँ सिङ्को समेत भाँच्दैन थियो। एक दिन होइन, दुई दिन होइन, पुकुलीलाई घर व्यवहारले टोक्न थाल्यो। माइतीमा यस्तो केही काम नगरेकी उसलाई कामको बोझले असह्य गरायो। एक दिन माइती गएर आउँछु भनी बिदा लिएर पुकुली गई। धेरै दिनपछि छोरी माइती आएकीले आमा खुसी भइन् अनि भलाकुसारीका कुरा गर्न थाली। छोरीले आमालाई भने, आमा, घरमा सबै कुरा त ठिकै छ, तर तपाईको ज्वाइँको केही भर छैन। मलाई कुनै पनि काममा मद्दत नै गर्दैनन्। सारा काम आफैले गर्नुपर्छ। छोरीको बानी बेहोरा सबै थाहा पाएकी बुढीले कुनै किसिमको प्रतिक्रिया जनाइनन्। बरु बुढी छक्क पर्दै भन्न थाली, नानी, तेरो जाँगरदेखि त म परिचित नै छु नि। तैँले आफ्नो घर राम्रोसँग सम्हालेकी छस् जस्तो त लाग्छ। सारा काम गर्नु परेपछि दिक्क लाग्नु स्वाभाविक नै हो नि। आमाको छड्के कुरा नबुझी पुकुलीले सही थाप्दै भन्न थाली, बिहे नहुँदा त सारा काम गर्ने तपाईँको ज्वाइँ म पुगेपछि त केही काम नगर्ने पो भए। बुढीले अर्ती बुद्धि दिँदै भन्न थाली, हेर नानी, स्वास्नी मान्छेले गर्दा नै घर स्वर्ग र नर्क बन्छ। त्यसैले आफ्नो घर आफै सम्हाल्न पर्छ।
यसरी दिक्क हुन थालिस् भने घर घर रहँदैन नि, यो कुरा पनि याद गर। कि छोरीले अर्काकै घर खानुपर्छ, आफ्नो घर खाएर केही पाइन्न। यता मुडुले आफ्नो जोइ हप्ता दिन हुँदा पनि नफर्केकीले रिसाइरहेको थियो। एक त जाँगर नभएको, अर्को बिहानदेखि घाम नअस्ताएसम्म घरको सारा कामकाज गर्नु परेकोले ऊ बुरुक्क भइसकेको थियो। मुडुले पनि आफ्नी जहान लिन ससुरालीतर्फ लाग्यो। यता पुकुलीले आफ्नी आमालाई सेल पकाएर खाने भनी अनुरोध गरिराखेकी थिइन्। छोरीको जाँगरको परीक्षा लिन बुढीले भनी, चामल भिजाएर पिठो बनाउने सामर्थ्य आफूमा त्यति विधि छैन बाबै, खाने हो भने सरजाम ठिक पार, पकाउन त म पकाइदिन्छु। पुकुलीले आज के भएर हो कुन्नी, आज तुरुन्त भनी, हुन्छ आमा, म सरजाम ठिक पारिदिन्छु। साँझ परिसकेपछि मुडुले ससुराली आइपुग्यो। पहिले उसले ससुराली घरभित्र सरासर पस्ने विचार गरेको थियो, तर पछि छोरीको कुरा सुनि सासु बुढी रिसाएकी होलिन् भन्ने ठानेर घरको कुनातिर लुक्न गयो र ऊ भान्सा कोठा बाहिर पो लुक्न पुगेछ। यता आमा छोरी सेल पकाउन लागे। आमा चाहिँले जति सेल ताप्केमा हाल्थी त्यति पटक मुडुलेले गन्दथ्यो। बुढीले 10वटा जति सेल पकाइसकेपछि कोठातर्फ छोरीसँगै लागि। मुडुले पनि ख्याङख्याङ र खुङखुङ गर्दै ढोका ढकढकाउन थाल्यो। भित्रबाट छोरी निक्ली र सोध्न थाली, बाहिर को हँ? बाहिरबाट जवाफ आयो, म मुडुले। आफ्नो पतिको आवाज सुनेर पुकुली चिच्याई, आमा तपाईको ज्वाइँ आउनुभयो। यता छोरीले ढोका खोली आफ्नो पतिलाई भित्र लिएर आई। उता बुढीले पकाएको सेल कोठाभित्र लुकाई। भलाकुसारी सकेपछि बुढीले भित्रबाट चिउरा र तिलको छोप ज्वाइँको अगाडि तेर्साई। सासूको कपटी व्यवहार देखेर ज्वाइँ दङ्ग पर्यो र नकचारेर भन्न थाल्यो, सासूले सेल पकाएको थियो होइन? बुढीले अलि शर्माएर भने, बुढी भएपछि सुर हराउँछ भनेको साँच्ची रहेछ। दुई चारवटा सेल पकाएकी थिएँ, ज्वाइँलाई त दिनै बिर्सेँ। मुडुलेले भन्यो, मेरो हिसाबमा त 10वटा पकाएको हुनुपर्छ। ज्वाइँ चाहिनेको ज्योतिषी भने जस्तै ठोकुवा वचनले बुढी लाजले पानी पानी भई। अर्कोतिर ज्वाइँको राम्रो सुझबुझको वचन सुनेर दङ्गदास भइन्। त्यो रात खानपिन गरेर सबैजना सुते। भोलिपल्ट बुढीले स्वास्नी मान्छेको पेटमा कुरा नअट्ने कुरालाई प्रमाणित गर्दै गाउँभरि आफ्नो ज्वाइँले ज्योतिष जानेको हल्ला फिजाई। तत्त्व नबुझेकाले नपत्याउने ठाउँ नै भएन। सबैले बुढीलाई ज्योतिष जान्ने ज्वाइँ पाएकोमा बधाई दिए। मुडुलेले आफ्नो घर गृहस्थीको मर्का देखाई सासूसँग बिदा माग्यो। तर बुढीले एक दुई दिन ससुरालीमै बस्न आग्रह गरिन्। मुडुलेले मन मारेर ससुरालीमा 2-3 दिन बस्नै पर्ने भयो। बुढीको विज्ञापन अनुसार पल्ला घरे धोबी आफ्नो गधा हराएको जोखना लिएर आइपुग्यो। धोबीले मुडुलेको पाउ समात्दै धुरु धुरु रुँदै भन्न लाग्यो, मेरो गधा हराएको छ हजुर, कसैले समातेर पो लग्यो कि? राम्रोसँग जोखना हेरेर भनिदिनु न, यो गधा हरायो भने त मेरो जहाजै डुब्छ। मुडुलेले बिहान शौचालय गर्न खोलातिर जाँदा एउटा गधा खेतको डिलडिलमा घाँस खाँदै चरिरहेको देखेको थियो। उसले पनि बडो जान्ने जस्तो गरी धुरौटो कोर्न लाग्यो। केही समयपछि उसले भन्यो, तिम्रो गधाको निधारमा सेतो रङको चक्का छ? धोबीले खुसी हुँदै भन्यो, छ हजुर, छ छ। मुडुलेले भन्यो, उसो भए यताबाट दक्षिणतिर जाऊ, तिम्रो गधा खेतको डिलडिलमा घाँस खाँदै गर्दैछ, चाँडो जाऊ, तिमीले आफ्नो गधा भेट्टाउनेछौ। धोबी मुडुलेलाई धन्यवाद दिँदै र गधा पाइएमा उपहार समेत दिने कुरा गर्दै दौडियो। नभन्दै धोबीले मुडुले ज्योतिषले भनेकै ठाउँमा आफ्नो गधा पायो।
धोबी ज्यादै खुसी भएर उपहार दिनको लागि बुढीको घरमा आयो। आफ्नो नाम जताततै ज्योतिष हेर्न जान्ने भनेर फैलिएकोले मुडुले पनि दङ्गदास थियो। बुढी पनि अब झन प्रख्यात ज्योतिषीको सासू हुन पाएकोमा अति नै प्रसन्न थिइन्। यो कुरा त्यस देशका राजाको कानसम्म पनि पर्यो। दैव संयोगको कुरा, एक दिन राजाकी छोरी केशवतीको हिराको हार खोपीबाट हरायो। प्रायजसो केशवती राजकुमारीको खोपीमा कमै मात्र दरबारका अन्य सुसारेहरू आउने गर्थे। राजकुमारीको खोपीमा काम गर्ने सुसारे थिई निदरी। निदरी केशवतीको अत्यन्त प्यारी सुसारे थिइन्। त्यसैले कसैले पनि ऊमाथि शङ्का गरेनन्। बरु आक्कल झुक्कल राजकुमारीको खोपीमा आउने सुसारेहरूलाई नै सबैले शङ्का गरे। केही दिन गुप्त रूपले चोरी भएको सामान फेला पार्ने काम भयो, तर केही सिप नलागेपछि राजाको कानमा समेत हार हराएको कुरा पुग्यो। त्यस राज्यमा रहेका जासुसहरूले हिराको हार धुइँ पत्ता लगाएर खोजे, अनुसन्धान गरे, तर कसैबाट पनि कुनै किसिमको सुइँको लाग्न सकेन। सबै जासुसहरूले हार खाए। राजा पनि यति सानो कुराको खोजी हुन नसकेकोमा विस्मात गर्न लागे। अन्त्यमा राजाबाट झ्याली पिटाइयो। वास्तवमा जासुसहरूले पनि धोका खाने कुरा नै थियो, किनभने जसले माल चोरेको हो ऊमाथि कसैको शङ्का दृष्टि परेकै थिएन। राजकुमारी केशवतीको हार के कुमति लागेर हो कुन्नी निदरीले चोरेर लगेकी थिइन्। हार चोरेर लगेपछि निदरीले आफ्नो खसमसँग यस विषयमा कुरा गरेर गाली खाएकी थिइन्। उसको खसमले त पारपाचुके गर्ने समेत धम्की दिएको थियो, तर निदरीले आजीवन गल्ती नगर्ने भनी माफी मागेकीले उसको लोग्नेले उनीहरू बसेको ठाउँभन्दा अलि पर जमिनमुनि त्यस हारलाई गाडेर राखिदिएको थियो। राजकुमारीको डरले अन्य व्यक्तिहरूले निदरीतर्फ चियाउन, शङ्का गर्न समेत पाउँदैनथे। अब चोरिएको हार कुन हिसाबले पाउने? झ्याली पिटाउने काम भएपछि पनि मुडुले ज्योतिषको चर्चा राजसभामा भएकोले उसलाई दरबारमा झिकाइयो। राजकर्मचारीहरूले मुडुले ज्योतिषलाई राजसभामा उपस्थित गराए। त्यसपछि राजाबाट हुकुम भयो, मेरी राजकुमारी केशवतीको खोपीबाट हिराको हार हराएको छ। तिम्रो ज्योतिषशास्त्रको जोखनाले राजकुमारीको हराएको हार भेट्टाउन सक्यौ भने मैले झ्याली पिटाए बमोजिम आधी राज्य पाउनेछौ। बिचरा बिचरा मुडुले राजाको सामु पर्नासाथ हंस उडेको जस्तो भएर ओठ मुख सुकी हात जोडी थरथर कामिरहेको थियो। जान्नु न तान्नु ज्योतिष भएकोले राजाको काम गर्न नसक्ने भनेर निश्चित त थियो, साथै ज्यानै समेत जान सक्ने स्थिति सृजना हुन सक्ने डरले गर्दा उसको मुखबाट एक शब्द पनि निस्कन सकेन। खाली हात जोडी शिर निहुराई थरथर कामी मात्र रह्यो। राजाबाट फेरि हुकुम भयो, लौ अब राम्रोसँग ज्योतिष हेर्ने काम गर। तिम्रो ज्योतिष हेराई फेल खायो भने त इज्जत जानुको साथै यो देशको नाम समेत जानेछ। राजाको यस हुकुमबाट मुडुले झन खङ्ग्राङ खुङ्ग्रुङ भयो। अब भने सोह्रै आना ज्यान जान्छ भन्ने ऊ त्रासमा पर्यो। तर एकै रात भए पनि ज्यान बचाउने तरिका उसको भद्दा मगजले सोच्यो र थरथर काम्दै जोर बिन्ती गर्यो, सरकार ज्यान बकस भए एउटा बिन्ती चढाउँ। राजाबाट हुकुम भयो, के कुरा हो भन न। मुडुलेले बिन्ती गर्यो, सरकार खाना खाइसकेपछि मैले जोखना हेर्ने गरेको छैन नि, निगाह भए भोलिको समय पाऊँ, आजलाई चाहिँ माफ पाऊँ। ठिकै छ, तिम्रो नियम यस्तै छ भने भोलि नै सही। त्यसपछि राजाबाट सभा विसर्जन भयो। दरबारियाहरूले पनि मुडुले ज्योतिषीलाई अतिथि घरमा लगेर राखे।
मुडुलेले त्यो दिन त ज्यान जोगायो, तर भोलि आफ्नो जीवनको अन्तिम दिन हुनेछ भन्ने पीरले उसको नौ नारी नै गलेको थियो। कसरी राजसभाबाट अतिथि घरसम्म आइपुग्यो उसले पत्तै पाएन। उसको मनमा ढ्याङ्ग्रो ठोकिरहेको थियो। ऊ ननिदाइकन केही कुरा सोच्न चाहन्थ्यो, तर राम्रो खाना, राम्रो बिछौना, राज अतिथि भएकोले मुडुलेलाई निन्द्रा पो लाग्न थाल्यो। निद्राले झपझप हुनु भनेको मुडुलेलाई दशा लाग्नु जस्तै लाग्यो। त्यसैले जति जति पटक उसलाई झुपझुप निन्द्रा लाग्थ्यो, उसको मुखबाट आयो निदरी तेरो काल भन्ने शब्द निस्किरहन्थ्यो। दैव संयोगले अतिथि घर नजिकै निदरी सुसारे बस्ने गर्थे। पटक पटक आयो निदरी तेरो काल भन्ने शब्दले निदरी र उसको पतिको हंसले ठाउँ छोड्यो। निदरीको पतिले तत्कालै भन्यो, तैँले गर्दा अब ज्यानै जाने भयो। राजकुमारीले तँलाई मन पराएकै थियो, खान बस्न लाउन निको गरेकै थियो, फेरि औमत्तै लागेर हार किन चोर्नु पर्थ्यो? चोरीको हार कहाँ लाएर जान्छेस् भनेर चोरीकी, आफ्नो हैसियतको पनि ख्याल गर्नु पर्थ्यो नि। ती जोइपोइले धेरै बेर कुरा गरेपछि आखिरमा ज्योतिषीलाई सबै कुरा भन्ने र ज्यान जोगाउने सल्लाह भयो। उता मुडुलेले पनि ती जोइपोइको कुरा आफ्नै कोठामा बसी सुनिरहेको थियो। उसलाई बल्ल आफ्नो ज्यान रहने ढुक्क भयो। उता निदरीको जोइपोइ आएर ज्यान नजाने उपाय गरिदिनु पर्यो भनी मुडुलेसँग बिन्ती बिसायो। मुडुलेले पनि केही विचार गरेको जस्तो गरी ज्यान नजाने उपाय गरिदिन्छु भनेर बाचा गरे। अब निदरी र उसको लोग्ने ढुक्क भएर सुत्न गए। भोलिपल्ट राजदरबारमा सभा भयो। मुडुलेले जोखना हेरेको जस्तो गरी भएभरको कुरा भनिदियो। राजाले राजकर्मचारीहरूलाई खटाए। अनि राजकर्मचारीहरूले पनि मुडुले ज्योतिषले भनेको ठाउँमा नै राजकुमारी केशवतीको हिराको हार भेट्टाए। हार भेट्टाएकोले राजा अत्यन्त प्रसन्न भए र आफ्नो बाचा बमोजिम मुडुलेलाई आफ्नो आधा राज्य पुरस्कार स्वरूप दिई पठाए। त्यसपछि मुडुले आफ्नो स्वास्नी र सासूको साथ खुसी साथ जीवन बिताउन थाल्यो। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ।